नमस्ते, my name is Elisabeth Rai. हजुर सबैलाई मेरो आमाको च्यानलमा स्वागत छ। आजको भिडियोमा हजुरहरूलाई आमाले सिम्पल अम्ब्रेला बनाउन सिकाउनुहुन्छ। सबैले भिडियो इन्जोय गर्नुहोस् र सिक्नुहोस्।
नमस्ते, आज हामी एकदम सिम्पल अम्ब्रेला गराउन जाँदैछौँ। त्यसको लागि चाहिने मेटेरियलहरू white paper, black sign pen, pencil, sharpener, eraser, protractor र पाँचवटा कलरहरू छन्। हामीलाई प्रोट्र्याक्टर आवश्यक छ किनभने हामीले प्रोट्र्याक्टरबाट हाफ सर्कल बनाउँछौँ। हामीले फ्री ह्यान्ड हाफ सर्कल हामीले फ्री ह्यान्ड गरेर गराउन पनि सक्छौँ, तर साना बच्चाहरूको लागि फोकस गरिएको भएर यो ड्रइङमा हामीले प्रोट्र्याक्टरको सहयोगबाट हाफ सर्कल बनाउन जाँदैछौँ। त्यसको लागि हामीले एकदमै स्ट्रेट गरेर सिधा गरेर प्रोट्र्याक्टरलाई राख्ने र एकदम बलियो गरेर समाउने र माथिबाट ट्रेस गर्ने, तलबाट स्ट्रेट लाइन गर्ने र त्यो स्ट्रेट लाइनमा हामी पाँच भाग पहिले नै पाँच भाग बराबर गरेर पाँच भागमा पोइन्ट लाउने र माथि सेन्टर पोइन्ट लाउने र तलको लाइनमा पनि हामीले स्ट्रेट लाइनमा पनि सेन्टर पोइन्ट पत्ता लाउने, एकदम सेन्टरमा पर्ने गरिकन त्यहाँ सेन्टर पोइन्ट लगाउने। पोइन्ट लगाएपछि हामीले तल र माथिको सेन्टरमा भएको पोइन्टलाई एकदमै हल्कासित जोड्ने। त्यहाँ रुलर राखेर गर्दा पनि हुन्छ अथवा सकेसम्म फ्री ह्यान्ड गर्नुभयो भने सजिलो हुन्छ, किनकि यो रफ स्केच हो। यसलाई हामीले पछि आउटलाइन गर्दा साइन पेनले पनि मिलाउन सक्छौँ। र यसरी तल र माथिको डटहरूलाई हामी अघि पाँच भाग छुट्याइसकेछौँ, त्यसलाई तल र माथिको पोइन्टहरूलाई राम्रोसित जोड्ने। जबसम्म मिल्दैन, जबसम्म फाइनल लाइन आउँदैन तबसम्म कोरिरहनुहोस्। त्यो बिग्रेर केही पनि फरक पर्दैन, किनभने तपाईँले अब पछि फाइनल स्केचमा चाहिँ आउटलाइन गर्नुहुनेछ। हामी आउटलाइन गर्छौँ, त्यस कारणले यो बिग्रियो भनेर त्यो उस गर्नु पर्दैन। दुई तिनवटा लाइन गर्ने अनि त्यसपछि तल गएर कर्भ लाइन, यसरी कर्भ लाइन गर्दा पनि हुन्छ अथवा तपाईँले सी सेपलाई तल फर्काएर गर्दा पनि हुन्छ। अनि अथवा हामी धेरै सिकिसकेका छौँ कर्भ लाइन, अनि हामी त्यसो गरेर स्ट्रेट बिच सेन्टरबाट, सेन्टरको साइडबाट ल्याएर यसरी लाइन गर्छौँ। दुईवटा लाइन प्यारलल बराबर दुईवटा स्ट्रेट लाइनलाई तल अलिकति गरेर घुमाइदिन्छौँ। सिम्पल लाइन दुईवटा प्यारलल लाइन बराबर लाइन गरेपछि यसरी स्टिक तलको घुमाउँदाखेरि अझ इन्ट्रेस्टिङ देखिन्छ। अब त्यसमा हामी sign pen, black sign pen, अब आउटलाइनको लागि हामीले ब्ल्याक साइन पेन लाउँछौँ। हाम्रो भी सेप हुन्छ। यो भी सेप गराइसकेपछि आउटलाइनमा हामीले एकदमै राम्रोसित एकदमै ध्यान दिएर आउटलाइनहरू कोर्नुपर्ने हुन्छ, किनकि यो आउटलाइन गरिसकेपछि हामीले मेटाउनु पनि मिल्दैन। त्यसकारण एकदमै कन्सन्ट्रेट भएर एकदमै राम्रोसित बिस्तारै आउटलाइन गर्ने। हाम्रो आउटलाइन सकिसकेको छ। ब्ल्याक साइनले हामीले आउटलाइन गरिसकेका छौँ। अब रफ स्केचहरू, यो एक्स्ट्रा लाइनहरू, हामीलाई नचाहिने लाइनहरू हामीले इरेज गर्छौँ। एक्स्ट्रा लाइनहरू हो यो हामीले इरेज गरेको। यसलाई एकदमै राम्रोसित इरेज गरिसकेपछि यो इरेजको डस्टहरूलाई फाल्ने, एकदम राम्रो सफा गरिसकेपछि अब हामी कलर लाउँछौँ। हामी फर्स्टमा एउटा यहाँ लाइन पनि गरौँ र त्यसपछि हामीले एउटा फर्स्टमा green colour, sap green, light green, एकदम लाइट ग्रिन, बिचको पार्टमा चाहिँ लाइट ग्रिन लगाउँछौँ। एकदमै लगाउँदाखेरि up to down, up to down, तल माथि मात्रै गर्ने, एकदमै यताउति यताउति होरिजेन्टल यसरी वरपर एकदमै जिगज्याग नगर्ने, तल र माथि मात्रै, अप टु डाउन मात्रै कलर गर्ने। सकेसम्म हामीले एकदमै कन्सन्ट्रेट भएर लाइनभित्र मात्रै लगाउने, यो लाइनभन्दा बाहिर नजाने।
मलाई अलिकति गाह्रो, अलिकति क्यामेरा मिलाउँदाखेरि अलिकति गाह्रो भइरहेको हुँदा अलिकति तलमाथि गइरहेछ, तर हजुरहरूले लगाउँदाखेरि सजिलो गरेर आफूलाई कम्फर्टेबल हुने गरिकन लगाउँदै जाने, भित्र मात्रै लगाउने, बाहिर सकेसम्म एक पनि बाहिर नलगाउने, अलिकति सजिलो हुने किसिमले गर्ने। अब हामी त्यसपछि अर्को पार्टमा रेड कलर लाउँछौँ। रेड कलर यसमा र यसमा दुईटामा हामीले रेड कलर लगाउँछौँ। यसलाई पनि हामी त्यस्तै गरेर एकदमै कन्सन्ट्रेट भएर हामीले जसरी ग्रिनको कलर लगायौँ रेड कलर पनि त्यसरी नै लगाएर एकदमै राम्रोसित अलिकति धस्नु पनि पर्छ। यसरी प्रेस गर्यो भने डार्क कलर आउँछ। यो फ्ल्याट कलर हो। हामीले चाहिँ कुनै कलर मिक्स गरेका पनि छैनौँ र टोनहरू फरक फरक दिएका पनि छैनौँ। यो चाहिँ बच्चाहरूको लागि स्पेसल्ली फ्ल्याट कलर नै हो। फ्ल्याट कलर नै कसरी लगाउने भन्ने बारे हो। अब हामी यो पार्टमा येल्लो कलर, पहेँलो कलर लगाउँछौँ। यो दुईटा पार्टमा पनि सेम त्यस्तै गरेर पहिला हामी अरू पार्टहरूमा जसरी गऱ्यौँ सेम त्यस्तै गरेर लगाउँदैछौँ। यसरी हामीले एकदमै बिस्तारै गरेर एकदमै स्लो तरिकाले एकदमै स्लोली हामी कलर लगाउँछौँ। यो एकदमै फ्ल्याट कलर हो। अलिकति मेरो तल तल थोरै थोरै निस्केको छ, यसलाई चाहिँ हजुरहरूले एकदमै कन्ट्रोल गर्नुहोला। मैले जहाँ जे बनाएको छु त्यही भन्दा पनि अलिकति अब हामी चाहिँ ब्लू कलरले लगाउँछौँ स्टिकमा। स्टिकमा यो ब्लू कलर लगाउँदाखेरि एकदमै ध्यान पुर्याउनु। यो चाहिँ एकदमै सानो साइजको छ, त्यसले गर्दाखेरि बाहिर जाने सम्भावना धेरै हुन्छ यसमा कलर। त्यस कारणले अलिकति कलर हजुरहरूको लाग्दैन भने अलिकति प्रेस गर्नु पर्यो, लाग्छ भने ठिकै छ। लाइनहरू, कलरको लाइनहरू नदेखाउनुहोस्। यो एकदम फ्ल्याट कलर हो। हामीले टोनहरू कुनै पनि दिएको छैनौँ, सिङ्गल एउटा कलर मात्रै। तल हामी ओरेन्ज लगाउँछौँ। यसरी ओरेन्ज कलरले तलको भागलाई यो सर्कल अलिकति घुमेको ठाउँ छ, यो चाहिँ कर्भ लाइन छ, यसमा चाहिँ हामीले अलिकति राम्रोसित लगाउने, ओरेन्ज कलरलाई एकदमै डार्क गरेर लगाउने र यो डार्क भएन भने अलिक राम्रो देखिँदैन। र हामी माथि फेरि हामी ब्लू कलर त्यसैको तलको स्टिकको कन्टिन्यू लगायौँ। अब हामी यसरी हामीले सिम्पल अम्ब्रेला बनाउन सिक्यौँ। यस्तै अम्ब्रेला बनाउन हजुरहरूले सिक्नुहोला।
Thank you for watching our video. आशा गर्छु सबैले हाम्रो भिडियो एकदम इन्जोय गर्नुभयो होला। अझै यस्तै थुप्रै ड्रइङहरू सिक्नको लागि हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.